एनआरसी अनि सीएए को विरोधमा दोस्रो पैदल यात्रामा निस्के जीटीए अध्यक्ष अनित थापा। एनआरसी अनि सीएए को विरोधमा आज गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमाका प्रतिनिधिहरूले खरसाङबाट दोस्रो पैदल यात्रा प्रारम्भ गरेका छन् भने उक्त यात्राको विषयमा जीटीए अध्यक्ष अनित थापाले यसरी बताएका छन्।
आजको जुन चाहिँ र्याली छ अनितजी, यो विषयमा जनताको के कस्तो प्रतिक्रिया आउला त, जुन चाहिँ जीजेएम विनयपन्थीको र्याली भइरहेको छ?
आज र्याली कन्टिन्यू भइरहेको छ हाम्रो। अनि यो र्याली गोजामोमोले दार्जिलिङले मात्रै गरेको, यो यस्तो खालको यो प्रदर्शन देशव्यापी नै भइरहेको छ। र यो देशमा जुन बीजेपी सरकारले एउटा हैकमवाद सरकारको प्रकारले चलाइरहेको छ, यसको विरोधमा देशव्यापी विरोध भएको छ, हामी त्यसमा समर्थन जनाएको।
र तपाईँलाई लाग्छ कि जुन प्रकारको तपाईँहरूको सिएएको अगेन्स्टमा र्याली भइरहेको छ, सरकारले तपाईँहरूको यो कुरालाई सुन्छ भन्ने केही यस्तो कुनै प्रकारको फिडब्याक आउला त?
हेर्नुहोस्, एउटा कुरो यो हामीले मात्रै गरेको होइन भनिरहेको छु मैले तपाईँलाई, देशव्यापीले भइरहेछ। र कानुनभन्दा ठुलो जनता हो, तपाईँलाई याद छ। र जनतै कानुनको यही छ भने कुनै दिन यो कानुन पनि परिवर्तन हुन सक्दैन भन्नु चाहिँ केही ठोस प्रमाण छैन। यो जनताले कानुन प्रमाण चेन्ज गरेको धेरै इन्डियामा इतिहास पनि छ।
अनि चाहिँ जुन प्रकारले भारत एउटा स्थितिले गुज्रिरहेको छ, एउटा क्राइसिस भइरहेको छ देशमा, केरलमा पनि जुन प्रकारको भोइलेन्स भयो, केरल I mean युपीमा पनि जुन प्रकारले भोइलेन्स भयो, त्यसमा पिएफआई र सिम्मीको हात छ भन्ने कुराहरू र त्यो जुन चाहिँ अर्गनाइजेसनहरू छ, त्यो अर्गनाइजेसनको लिङ्क पनि इस्लामिक स्टेट्सहरूसँग छ र उहाँहरूको पनि जुन चाहिँ भोइलेन्स भएको थियो युपीमा 19th December 2019मा, यसको विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
हेर्नुहोस्, यसको विषयमा मैले भन्दा पनि सोच्नुपर्ने देश हो, यो देशको सुरक्षाको हितमा जान्छ भनेर मान्छेले बीजेपी सरकार बनाएको। तर देशमा इकोनोमिकमा खतरा, कम्युनलिजम ल्याउने, जुन आफ्नो मनगानी कानुन बनाउने सबै बीजेपी सरकार। किनभने यो तपाईँलाई मैले भने यो दार्जिलिङको गोर्खाहरूले मात्रै विरोध गरेको होइन, यो भारतभरि यो कानुनको विरोध भइरहेको छ। र कानुनभन्दा जनता ठुलो हो, त्यो भारतमा पहिला नै इतिहास रचिसकेको छ। र यो सरकारले गरेको थियो सरकारलाई, तर यो सरकारले जनतालाई दुःख दिनु बाहेक अरू केही पनि अहिलेसम्म जानेन।
छरिएर बसेको जनताहरूले अहिले यो पनि भन्नुहुँदैछ कति।